नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा एमालेको जारी दोस्रो विधान महाधिवेशन अन्तर्गत प्रस्तुत विभिन्न प्रतिवेदनहरूमा समूहगत छलफल सकियो। प्रतिवेदनलाई आइतबार बन्द सत्रमा समूहका नेताहरूले प्रस्तुत गर्ने कमिटी सदस्य कर्ण थापालाई पूर्व राष्ट्रपति विद्या भण्डारी बारेमा फरक मत पेश गर्न रोक नलगाइएको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमको दावी। वर्षा र सहकालका देवता देवराज इन्द्रको सम्मानमा काठमाडौँ उपत्यकासहित विभिन्न स्थानमा इन्द्रजात्रा पर्व मनाइयो। शत्रु पराजयपछि विजय उत्सवका रूपमा इन्द्रजात्रा मनाउने प्रचलन रहेको जनविश्वास। बसन्तपुरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री बद्री पाण्डे, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतका उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता। मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको स्पष्टोक्ति। कंग्रेस एमाले गठबन्धनको सरकार आगामी 2084 सालको चुनावसम्म नै चल्ने दावी। अदालतको निर्णय अनुसार नै सामाजिक सञ्जाललाई दर्ता गराउन खोजिएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको टिप्पणीबारे इजिप्ट र कतारद्वारा कडा निन्दा। प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट जबरजस्ती विस्थापित गर्ने कार्य स्वीकार्य नहुने चेतावनी। र खेल समाचारमा पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करणका लागि उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षक गरी 4 विधामा मनोनयन सार्वजनिक। मनोनयनमा परेका 5 जनाबाट अवार्डकै दिन विजेता घोषणा गरिने। 5 विजेताले पल्सर मोटरसाइकल पुरस्कार पाउने। पल्सर स्पोर्ट्स अवार्ड यही भदौ 29 गते पर्यटनको राजधानी पोखरामा हुँदै। सरोकार प्राईम न्युज अब विस्तारमा। काठमाडौँ उपत्यकामा सांस्कृतिक तथा ऐतिहासिक इन्द्रजात्रा पर्व मनाइएको छ। विशेष गरी उपत्यकाका नेवार समुदायले वर्षाका देवता इन्द्रको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। जात्राका क्रममा कुमारी, गणेश र भैरवको रथ तान्ने चलन छ। रथ तान्ने क्रममा बसन्तपुरमा राष्ट्रपति लगायतका उच्च पदस्थ व्यक्तित्वहरू उपस्थित भई जीवित देवी कुमारी, गणेश र भैरवको दर्शन गरेका थिए। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तित्वहरूले बसन्तपुर गद्दी बैठकबाट इन्द्र जात्रा पनि अवलोकन गर्नुभयो। विभिन्न देवदेवताको गढ पुलोकिसी, सबभक्कु, महाकाली, लाखे, झ्यालिन्चा आदिले पनि तिनै देवी देवतासँगै रथ सहर परिक्रमा गरेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने परम्परागत इन्द्र जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा पनि मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजासहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देव देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाइन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरेको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिने गरिन्छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्ने बारे कुनै कुरा नभएको बताउनु भएको हो। सभापति देउवाले कंग्रेस एमाले गठबन्धनको सरकार आगामी 2084 सालको चुनावसम्म चल्ने दावी गर्नुभयो। उहाँले संविधान संशोधन दलहरूको सहमतिमा मात्र सम्भव हुने पनि बताउनुभयो। 2/3 बहुमत आवश्यक भएकाले कार्यदल मार्फत सबै दललाई साथमा लिएर संशोधन प्रक्रिया अघि बढाइने पनि उहाँको भनाइ छ। सामाजिक सञ्जाल सम्बन्धी विवादबारे उहाँले सरकारले बन्द गर्न नभई अदालतको निर्णय अनुसार नै प्रक्रिया अनुसार दर्ता मात्र गराउन खोजेको धारणा राख्नुभयो।
बन्द भएको छैन, त्यो त दर्ता गर भनेको छ प्रधानमन्त्रीले, के ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, त के भयो त? बन्द गर भनेको छैन नि, सल्लाह गरेर बनाउने हो।
त्यो त अब यो चाँडै बन्छ।
अब संविधान संशोधन कुराहरू छन्, के कुराहरू त्यो चाहिँ नि अब गर्ने कुराहरू छन्। सबैको सहमति चाहिन्छ, दुई तिहाई चाहिन्छ, कुरा सबै मिलेपछि मात्रै गर्ने हो।
अहिले नहुने नै देखियो।
के
अहिले संविधान संशोधनको प्रक्रिया अगाडि नबढ्ने नै देखियो।
त्यसको लागि दुई तिहाई चाहिन्छ होइन, सबैको सहमति चाहियो यसको लागि त सबै पार्टीसँग कुरा गरेर मात्रै गर्ने हो।
सहमति हुने अवस्था त छैन नि।
कुरा गर्दै गएपछि के थाहा छ, केही कुराहरूमा जहाँ जहाँ सहमति हुन्छ त्यहाँ गर्ने, नभए नगर्ने। अब मलाई थाहा छ, तपाईँलाई थाहा हुँदो रहेछ। ल ल।
होइन, अहिले मिडियामा आइरहेको छ नि जसरी।
मिडियामा थाहा छ, मैले मिडियामा थाहा छैन।
त्यो मन्त्रीहरूलाई फेरि बोलाएर अर्को पठाउने कुरो छ कि छैन?
छैन, अहिले त्यस्तो के छैन। केन्द्रीय समितिले चिन्ता गर्नु पर्ने हाम्रो भइहाल्छ।
पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किएको बारे सोधिएको प्रश्नमा सभापति देउवाले संविधानले यसबारे कुनै कुरा नबोलेको बताउनुभयो। कंग्रेस पार्टीको महाधिवेशनको मिति केन्द्रीय समितिले तोक्ने समयमा नै तोक्ने उहाँको भनाइ छ। नेकपा एमालेको जारी दोस्रो विधान महाधिवेशन अन्तर्गत प्रस्तुत विभिन्न प्रतिवेदनहरूमा समूहगत छलफल भएको छ। विधान महाधिवेशनको दोस्रो दिन शनिबार राजनीतिक, सांगठनिक र विधान संशोधनका साथै विभिन्न आयोगका प्रतिवेदनमाथि समूहगत छलफल भएको हो। विभिन्न 10वटा समूहमा विभाजन गरी प्रतिनिधिहरूलाई आफ्नो क्षेत्रमा तोकिएको प्रतिवेदनमाथि छलफल भएको एमाले जनाएको छ। समूहगत छलफलका लागि प्रदेश, उपत्यका विशेष संरचना र केन्द्रीय निकायलाई आधार मान्दै 10वटा समूह तोकिएको थियो। कोशी, सुदूरपश्चिम, मधेस, कर्णाली, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका प्रतिनिधिहरूले छुट्टा छुट्टै समूहमा छलफल गरेका छन् भने उपत्यका विशेष प्रदेशसँगै विभिन्न जनसंगठन, सम्पर्क समन्वय समिति र प्रवासमा संलग्न प्रतिनिधिहरूलाई अर्को समूहमा राखिएको छ। त्यस्तै केन्द्रीय निकायका प्रतिनिधि तथा केन्द्रीय कार्यालयका विभागीय संरचनाहरूलाई पनि एक समूहमा समेटिएको छ भने आयोजकका रूपमा रहेका निकायका लागि सुझाव दिने मात्र उद्देश्यसहित छुट्टै समय र समूह तोकिएको एमालेका प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँले स्थायी कमिटी सदस्य कर्ण थापाको फरक प्रस्तावलाई अध्यक्षको सल्लाह अनुसार नै समूहमा छलफल गर्न भनिएको पनि जिकिर गर्नुभयो।
हिजोको कार्यसूचीमा रहेको फरक प्रस्तुता, फरक मत प्रस्तुता कर्णबहादुर थापाको चाहिँ कार्यसूचीमा नाम रहे तापनि उहाँले पार्टी अध्यक्षसँग निकै लामो परामर्श गरिसकेपछि उहाँले आफ्नो प्रस्तुति चाहिँ त्यहाँ राख्नु भएन। उहाँले प्रस्तुति चाहिँ छलफल गर्नुहोस्, तपाईँले तल आफ्ना समूहहरूमा गएर छलफल गर्नुहोस्। अब तपाईँले हिजो तपाईँको र मेरो बिचमा भएको सल्लाह बमोजिम चाहिँ यो धेरै प्रस्तुत गरिरहनु नपर्ने भन्ने खालको कुरा भएपछि उहाँले प्रस्तुत गर्नु भएन। त्यसपछि हामीले जम्मा प्रतिनिधिहरूको टोटल समूहलाई जम्मा 10वटा समूहमा विभाजन गऱ्यौँ। त्यसमा 7वटा प्रदेशका 7वटा समूहहरू जो कोशीदेखि सुपसम्म र त्यसपछि गैर प्रदेशहरू भनेर जसलाई भन्छौँ, जस्तो चाहिँ उपत्यका विशेष भयो, जनसङ्गठन भयो, केन्द्रीय विभागहरू भए, आयोजकहरू भए, जनसङ्गठनहरू भए, यी सबैलाई मिलाएर हामीले 3टा चाहिँ समूहहरू बनायौँ र यी समूहहरू चाहिँ को चाहिँ छलफलको क्रम चाहिँ केही समूहहरूले छलफलको क्रम चाहिँ टुङ्ग्याएको हामीलाई आभास भइरहेछ। भोलि सबै 10वटै प्रदेशहरूको तर्फबाट प्रतिवेदन प्रस्तुतिको काम हुन्छ। त्यसमा खास गरिकन पहिले प्रादेशिक लेभलबाट, त्यसपछि गैर प्रादेशिक क्षेत्रबाट चाहिँ प्रस्तुत हुन्छन् र प्रस्तुत प्रतिवेदनमाथि केन्द्रमा रहेर पार्टी अध्यक्षले त्यसलाई केलाई एक्सेप्ट गर्ने, केलाई स्वीकार गर्ने, केलाई अस्वीकार गर्ने कुराहरू हुन्छ र त्यसमा सहमति भएन भने मत मतान्तरबाट पनि त्यसलाई चाहिँ के अरे छलफल गरेर अगाडि बढाउने काम हुन्छ। त्यसैले त्यसपछि लगत्तै हामी चाहिँ देशमा घटेका समसामयिक घटनाहरूको विषयमा केन्द्रित गरेर विशेष राजनीतिक प्रस्तावहरू पास गरेर विधान अधिवेशन औपचारिक रूपमा सम्पन्न गर्ने चाहिँ हाम्रो कार्ययोजना छ।
प्रत्येक समूहले राजनीतिक, सांगठनिक, विधान र आयोगसँग सम्बन्धित प्रतिवेदनका मुख्य मुद्दाहरूमाथि आफ्नो दृष्टिकोण राख्ने, आवश्यक परे संशोधन सुझाव दिने र अनन्त लिखित प्रतिवेदन तयार गरी बहस नोट कमिटीमा बुझाउने व्यवस्था गरिएको छ। ती प्रतिवेदनलाई आइतबार बन्द सत्रमा समूहका नेताहरूले प्रस्तुत गर्ने गौतमले बताउनुभयो। त्यसपछि आइतबार नै महाधिवेशनले अन्तिम निर्णय गर्ने पनि कार्यसूची तय गरिएको छ। निजामती सेवा दिवस 2082 का अवसरमा चन्द्रलोक प्रतिष्ठानले निजामती सेवाको विभिन्न तहमा रहेर उल्लेख्य योगदान पुर्याउने कर्मचारीहरूलाई सम्मान गरेको छ। प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कर्मचारीहरूलाई निजामती सेवा सम्मान प्रदान गर्नुभएको हो। सो अवसरमा चेतनामूलक लघु नाटक कर्मचारीको दायित्वको प्रदर्शनी गरिएको थियो भने विविध सांस्कृतिक कार्यक्रमको पनि आयोजना समेत गरिएको थियो।
ललितपुरको दरबार क्षेत्रमा कुमारी पूजा कार्यक्रम सम्पन्न गरेको छ। गणेश र भैरव समेत गरी कन्याकुमारीलाई वैदिकका साथै कौलिक विधि कथले कुमारी पूजा गरिएको हो। तन्त्रोक्त विधिलाई मध्यनजर गर्दै कन्याकुमारीको साथमा गणेश, कुमार र भैरव एक एक जना गरी कन्याकुमारी राखेर कुमारीको पूजा गरिएको थियो। नेवा समाजमा 10 वर्षभन्दा कम उमेरकी कन्याकुमारीलाई प्रत्यक्ष कुमारीको रूपमा पूजा गर्ने चलन रहेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको ट्रफी टुर गर्ने भएको छ। शनिबार विराटनगरबाट सुरु भएको ट्रफी टुर सुदूरपश्चिमसम्म पुग्नेछ। कोशी प्रदेशको टोली विराटनगर किङ्सबाट सुरु हुने ट्रफी टुर पहिलो संस्करणको च्याम्पियन जनकपुर बोल्टसको प्रदेश मधेस पुग्नेछ। मधेसबाट चितवन राइनोज हुँदै काठमाडौँ गोर्खासले राजधानी काठमाडौँमा भित्र्याउनेछ। त्यसपछि पोखरा, लुम्बिनी, कर्णाली हुँदै सुदूरपश्चिम प्रदेश पुग्नेछ। सुदूरपश्चिम रोयल्सले ट्रफी टुर गरेसँगै टुर सकिनेछ। एनपीएल आउँदो मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ। यो पटक पनि पहिलो संस्करणमा जस्तै 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपाल खेलकुद पत्रकार मञ्चले एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करणका लागि उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मञ्चले उत्कृष्ट वर्ष खेलाडी पुरुष, महिला, युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। चारवटै विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। जसअनुसार उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा दिपेन्द्र सिंह ऐरी क्रिकेट, कुशल भुर्तेल क्रिकेट, जनकचन्द खोखो, स्यान्टो श्रेष्ठ टेबल टेनिस र विजय सिन्जाली उसु परेका छन्। त्यस्तै महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा Erika Gurung karate, Manmati Dhami kho kho, Elisa Raskoti Magar karate, Rekha Paudel football र सलिना श्रेष्ठ भलिबल रहेकी छन्। त्यस्तै युवा वर्ष खेलाडीको मनोनयनमा Puja Mahato cricket, Anjali Maharjan karate, Swastika Tiruwa boxing, Ajay Bik athletics र समीर तामाङ फुटबल परेका छन् भने उत्कृष्ट प्रशिक्षकको मनोनयनमा Kaviraj Negi Lama para taekwondo, Kushal Shrestha karate, Mahesh Rijal cricket, Laxminarayan Vaidya kho kho र दीपक महर्जन बक्सिङ पर्न सफल भएको खेलाडी छनौट समितिका संयोजक अनिल मल्ल ठकुरीले जानकारी दिनुभयो। मनोनयनमा परेका 5 जनाबाट अवार्डकै दिन विजेता घोषणा गरिने पनि उहाँले बताउनुभयो।
यस वर्ष एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण आगामी भदौ 29 गते आइतबार पोखरा इभेन्ट सेन्टर पोखरामा आयोजना गर्न गइरहेका छौँ। पहिलोपल्ट मञ्चले राजधानी बाहिर यो अवार्ड आयोजना गर्न लागेको यहाँहरूलाई जानकारी नै छ। स्पोर्ट्स अवार्डको लागि आज हामीले उत्कृष्ट वर्ष खेलाडी पुरुष, महिला, युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गर्दैछौँ। चारवटै विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। मञ्चका सचिव अनिल मल्ल ठकुरीको संयोजकत्वमा गठित पाँच सदस्यीय छनौट समितिले खेलाडी र प्रशिक्षकको छनौट गरेको हो। यस वर्ष उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा Dipendra Singh Airee cricket, Kushal Bhurtel cricket, Janak Chand kho kho, Santu Shrestha table tennis र विजय सिन्जाली उसु परेका छन्। महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा Erika Gurung karate, Manmati Dhami kho kho, Elisa Raskoti Magar karate, Rekha Paudel football र सलिना श्रेष्ठ भलिबल छन्। युवा वर्ष खेलाडीको मनोनयनमा Puja Mahato cricket, Anjali Maharjan karate, Swastika Tiruwa boxing, Ajay Bik athletics र समीर तामाङ फुटबलका परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा Kaviraj Negi Lama para taekwondo, Kushal Shrestha karate, Mahesh Rijal cricket, Laxminarayan Vaidya kho kho र दीपक महर्जन बक्सिङ छन्। मनोनयनमा परेका 5 जनाबाट अवार्डकै दिन विजेता घोषणा गरिनेछ।
पल्सर स्पोर्ट्स अवार्ड यही भदौ 29 गते पर्यटनको राजधानी पोखरामा हुनेछ। काठमाडौँमा हुँदै आएको यस अवार्ड कार्यक्रम पहिलो पटक उपत्यका बाहिर हुन लागेको हो। पिपल्स चोइस सहितका वर्ष खेलाडी पुरुष, महिला, प्रशिक्षक र युवा गरी 5 विजेताले पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन् भने अन्य विधाका विजेता तथा सम्मानित व्यक्तिले झनै 1 लाख रुपियाँ नगद प्राप्त गर्ने मञ्चले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।